यो भूपरिवेष्टित मुलुकहरू चाहिँ बाह्य विश्वसँग सम्पर्क गर्ने माध्यम भनेको त्यो भूपरिवेष्टित मुलुकले बाह्य मुलुकसँग सम्पर्क गर्ने माध्यमको रूपमा चाहिँ दुईवटा यातायातको साधनहरूलाई लिइन्छ। त्यो समुद्र नभएको मुलुकहरूलाई, एउटा रेलवेलाई र अर्को चाहिँ हवाई यातायातलाई। अब यो हवाई यातायात चाहिँ हामीले गएको झन्डै 40-50 वर्षदेखि नै अन्तर्राष्ट्रिय सम्बन्ध स्थापनाका लागि चाहिँ एउटा स्ट्राटेजिक नेटवर्क अथवा यो हाम्रो चाहिँ कनेक्टिभिटीको लागि चाहिँ त्यो एउटा यो बहुपक्षीय सम्बन्ध विस्तारको लागि यता गोटिलो माध्यमको रूपमा प्रयोग गरिरहेको हो। अब हामी चाहिँ भूपरिवेष्टित दुईटा मुलुकबाट घेरिएको भने पनि समग्रतामा एउटा मुलुकबाट हामी जसरी धेरै आश्रित छौँ सबै कुराहरूमा आर्थिक सामाजिक हिसाबले, अझै त्यही मुलुकको पार्टिकुलर कम्पनीलाई यो चाहिँ अन्तर्राष्ट्रिय उडानका सबै विषयहरू दिनु भनेको हाम्रो चाहिँ रणनैतिक स्वार्थमाथिको धेरै ठुलो आघात पर्छ। त्यसकारण उहाँ अघि सूर्यराज सरले नभनेकोमा थप चाहिँ मैले त्यो कुराहरू राख्न चाहेँ। हामीसँग विकल्प छैन, बाह्य संसारसँग जोडिने विकल्प अर्को छैन, यही हवाई यातायात हो। त्यो चाहिँ एउटा सार्वभौम राष्ट्रले आफ्नो सार्वभौम ढङ्गले चाहिँ सञ्चालन गर्नका लागि त्यसमाथिको नियन्त्रण हाम्रो जस्तो मुलुकले त वास्तवमा भन्ने हो भने इन्टरनेसनल एयरपोर्टहरू चलाउनको लागि चाहिँ सरकारकै अग्रसरतामा गराउनु पर्ने हुन्छ। अन्यथा चाहिँ हामीले हाम्रो राष्ट्रिय स्वार्थको बेलामा चाहिँ त्यो प्रयोग गर्न नसक्ने अवस्था हुनसक्छ।
यो जुन पहिलो कुरा त यो गर्न के लाग्या हो, त्यो चाहिँ जनताले थाहा पाउनुपर्छ भन्ने मेरो भनाइ हो। प्रधानमन्त्रीले गर्नु, प्रधानमन्त्री भने जनताको प्रतिनिधि हो, त्यस कारणले जनतामा खुला रूपले उहाँले चाहिँ भन्नु पर्यो के गर्ने भनेर। दोस्रो कुरो के भनेदेखि यो लुकाउने काम गर्नु भएन कि। यो लुकाउने काम गर्दाखेरि के हुँदो रहेछ भनेदेखि जनतामा भ्रम फैलिने, ठिक कुरो पनि बेठिक हुने, अनि त्यहाँबाट बेठिक कुरो पनि ठिक हुने। अब यो अहिले हामी यहाँ जति बसेका छौँ कसैलाई पनि सबै कुरा थाहा छ जस्तो लाग्दैन मलाई। हल्लाको कुरा हो यो, आएको कुराको त अखबारले लेख्यो भन्ने कुरा आयो, भए के हो हामीलाई थाहा छैन। त्यस कारणले जब यो कुरा उठि नै सकेको छ, जस्तो हाम्रो अब यहाँ यत्रो बिचका जमातले यो कुरा उठाइसकेको छ भनेपछि यो कुराको बारेमा प्रधानमन्त्रीले संसद चल्ने भएको छ, अब तुरन्तै अब संसदमा यो कुरो भन्नु पर्यो, यसको पनि कमिटी हुन्छ, हेरिन्छ। त्यस कारणले यो बिग्रिसकेपछि अनि हल्ला गरेर हुने कुरो हुँदैन, गाह्रो हुन्छ त्यतिखेर। त्यस कारणले यो संसदमै उठ्नुपर्ने कुरा हो र यसको बारेमा के भएको हो सरकारको तर्फबाट स्पष्ट रूपमा भनिदिनु पर्यो। र यदि सुनेको जस्तै हो भनेदेखि यो चाहिँ ज्यादै घातक कुरा हो। यसमा सेक्युरिटीको पनि एउटा के भनेदेखि देशले हेर्ने भने के त भन्दाखेरि कुनै पनि देशले सबभन्दा पहिलो चाहिने उसको चाहिँ प्राथमिकता हुनुपर्छ सेक्युरिटीको लागि, नेसनल सेक्युरिटीको लागि। यो यस्तो कुरा त नेसनल सेक्युरिटीको लागि ज्यादै ज्यादै गम्भीर कुरा हो। त्यसो भएको हुनाले जुनसुकै मोडल भन्नुहोस्, जहाँतिर सबै भन्नुहोस्, जबसम्म सेक्युरिटीको कुराबाट क्लियरेन्स हुँदैन।
जोबाट हामी घेरिएका छौँ त्यही मुलुकको कम्पनीलाई हाम्रा अन्तर्राष्ट्रिय विमानस्थलहरूको सञ्चालन गर्न दिनु, हामी गरिब भए पनि हुँदैन, हाम्रोमा त्यो विज्ञता नभए पनि हुँदैन, हामीले नै चलाउनुपर्छ, हाम्रो देशले नै चलाउनुपर्छ, हामीले जनशक्ति तयार गर्नुपर्ने हुन्छ। यो यस हिसाबले यो सिक्युरिटीसँग गाँसिएको एउटा राजनीतिक विषय पनि हो। अरू अरू धेरै कुराहरूले जस्तो कि अघि केही विज्ञ विशेषज्ञले खालि यो चाहिँ सिक्युरिटी र राजनीतिक विषयपट्टि नगइकन खालि यसको वित्तीय आर्थिक लाभको पक्षलाई मात्रै विश्लेषण गरेर कसैले पनि टिआइएम बाहेक अरू लिँदैन, अरू चाहिँ दिँदैन, त्यस कारण दिएदेखि टिआइएसँग नै दिनु ठिक होला भन्ने टाइपको कुरा चाहिँ यो बिल्कुल देशको अवस्थाबाट अनभिज्ञ रहेको अभिव्यक्ति जस्तो लाग्छ मलाई। त्यसकारण यसलाई हामीले प्योरली हाम्रो सिक्युरिटिजबाट अलग्याएर, हाम्रो राजनीतिबाट अलग्याएर, हाम्रो भू राजनीतिबाट अलग्याएर हेर्नै नसकिने विषय हो यो। मैले तपाईँलाई भन्यो कि मैले धेरै भन्नै पर्दैन, केही अगाडिदेखि कुरा गर्ने हो भने यो सरकार जुन ढङ्गले बन्यो बनेपछि नै यत्रो विवादास्पद रहेको र हाम्रो भनौँ तत्कालीन भनौँ न राष्ट्रपतिले पनि अस्वीकार गरेको एउटा विधेयकलाई फेरि त्यसलाई जिरोदेखि उठ्न नदिइकन, नयाँ पार्लियामेन्टमा छलफल हुन नदिइकन त्यो विवादास्पद विधेयकलाई जुन ढङ्गले पारित गराएर गयौँ र यो सरकारको प्रारम्भ यो बीच अवधिमा यो काम भएको छ। अघि चर्चा भइसक्यो, 10,000 मेगावाट 10 वर्षमा किन्ने भन्ने कुरा त हल्ला भयो, तर त्यसभित्र कसरी नेपालको जलस्रोत र यहाँको विद्युत चाहिँ एउटा विदेशी मुलुकको जो चाहिँ हाम्रो विकास निर्माणको साझेदार हुँ भन्छ, त हाम्रो विकास निर्माणमा मोनोपोली कायम गर्ने, हामीलाई गरिबै राख्ने र हामीलाई तन्नमै राख्ने र यहाँ उसले चाहे अनुसार भनौँ न एउटा कन्ट्रोल इन्स्टेबिलिटी सिर्जना गर्ने काममा मद्दत पुगेको छ भन्ने पनि हामीले देखेका छौँ। हामीले भर्खरै देखेका छौँ कि अब काहीँ नभएको जात्रा हाँडी गाउँमा अब एउटा सरकारको बजेट छ, अब अर्को सरकारलाई एउटा प्रोजेक्ट 20 करोड बराबरको जति पनि प्रोजेक्ट लागू गर्ने अधिकार दिन्छ। यो त के भने कुनै एउटा सोभरेन कन्ट्रीले आफ्नो मुलुकमा खरबौँको बजेट चलाउन दिन्छ? ल 20,000को 20 करोडको एउटा प्रदेशमा एउटा दियो भने सातवटामा गर्दा 140 करोड, 1 अरब 40, दुईवटा दियो भने, तिनवटा दियो भने अर्थात् त्यहाँ 21, 2 अरब 10 करोडको बजेट उसले यहाँ परिचालन गर्न सक्छ। कुनै सोभरेन कन्ट्रीले एउटा मुलुकलाई त्यो गर्न सक्छ? फेरि एउटा के उसले बजेट उसले छान्छ, उसका मानिसहरूबाट सूचना लिएर छान्छ, अनि त्यो छानेपछि उसले कार्यान्वयन गर्छ, सरकारलाई सूचना दिन्छ, अनि हाम्रा ट्याक्स पेयरहरूको पैसा खाने हाम्रा कर्मचारीले तिनीहरूको कार्यान्वयन गरिदिनुपर्छ।